भने पनि यही, बैठक रुम भने नि यही, अब बेडरुम भने नि यही, सबै यही हो। एउटा रुम छ।
ठिक छ, यसमा तिमीले कुनै चिन्ता गर्नु पर्दैन। तिम्रो एउटा कोठा सानो भएर के गरेर, तिम्रो दिल धेरै ठुलो छ होइन, कुनै चिन्ता गर्नु पर्दैन।
ओहो
मेरो त्यति ठुलो घर छ, त्यो घर पनि आखिर तिम्रै हो नि।
है,
तिमीलाई म त्यहाँ लगेर सजाउँछु, किन धन्न मान्छेको सानो?
त्यही भएर त चित्त बुझाइरहने मैले। अब अहिले सुन्छु न, अब बेडरुममा यतिखेर के बसिहाल्नु होइन, अब खाँदाखेरि त्यहाँ पोखिन सक्छ, बरु हामी भुइँमै बसौँ, म खानेकुरा व्यवस्था गर्छु अनि खाउँला है त। ल ल बस्यो।
ठिक छ, तिमीले जे भन्छौ म त्यसमा तयार छैन।
ए हजुर त मैले भने मानिहाल्छु नि, के गर्नु।
तिमीले भन र मात्र बेडमा भने बेडमा जान्छु, भएमा भने भएमै बस्छु। यस कुरामा तिमीले चिन्तै गर्नु पर्दैन।
हजुर जतिको इमान्दार मान्छे त मैले अहिलेसम्म भेटेको थिएन।
म इमान्दार मात्रै होइन, म एकदम दिलदार पनि छु।
ओहो, त्यो त धड्कन सुनेरै थाहा भइगयो नि।
तिमी धेरै बुझ्छौ नि त,
नि अब हजुरले के खाने भन्छ त?
तिम्रो मर्जी, तिमी जे खिलाउँछौ म खान्छु। आज यतिखेर तिमीले मलाई बिख दे, म बिख पनि खान तयार छु।
ओहो, त्यतिसम्म चाहिँ नजाउँ, त्यसरी मायामा फस्नुहुन्न कि, अब बिखै खान्छौँ कुरा चाहिँ नगरौँ। अब बिख चाहिँ होइन, अब त्यो बोतलको है
ओके,
कागती पनि लिएर आउँछु। अब मासु चाहिँ अलि अल्छी लाग्यो बनाएन।
मासु पर्दैन, मासु सधैँभरि खाइ नै रहेको है। ल्याउ न, तिम्रो के छ?
ल मेरो त मुखबाट पानी आइसक्यो क्या फेरि।
तिमीलाई मात्रै हो र मलाई अझ बढी मुखमा पानी आइरहेको छ।
ल अब खाइहाल्ने है त। ल ल भनेपछि यहाँ के कमी रह्यो, पानी लिएर आउँछु। ल
जाऊ लिएर आऊ, लिएर आऊ।
ल अब यो चाहिँ हजुर आइसिन्छ भनेर पहिले लिएर आएर राखेँ मैले, ठिक छ नि?
तिमी त धेरै नै बुझ्ने छौ नि त,
यो त सबै हजुरले गर्दा नि, कहाँ त्यति बुद्धि आउँथ्यो र मेरो।
प्रतीक्षा मात्रै गर न, के के हुन्छ के के हुन्छ,
प्रतीक्षाको फल मिठो भन्छ नि है।
बहुत मिठो हुन्छ।
ल यो हजुर खोल्ने कि मै?
तिमी आफै खोल न, तिमी आज तिम्रो हातबाट खाउँ न।
त्यो टोपी अलिकति तल राखेको त, त एकदम कडा हुन्छ है।
कस्तो कडाको त म चपाइदिन्छु पचाइदिन्छु, किन धन्न मान्छे हो? यो त अलिक कडा हुन्छ,
ल यहीँ राखौँ है।
यसमा पानी पनि हाल।
मैले सबै कुरा रेडी गरिराखेको थिएँ कि हजुर आइसिन्छ भनेर।
त्यो त मलाई पूर्ण विश्वास थियो।
धेरै पानी पनि नहालौँ क्या, फेरि नलाग्ला।
ठिक छ, अनि यो खाएपछि लागेन भने त त्यो मजाक नै आउँदैन नि।
ल हजुरलाई पनि धेरै पानी नहालिदिएको क्या, फेरि हजुरलाई त अब कडाइ चाहिन्छ सबै कुरा।
ल उठाउँ, चिर्स।
ल चेस चेस, धेरै दिनपछि हो आज। लिस्यो न यो। अब यो चाहिँ गाउँबाट लिएर आएको डल्ले खुर्सानी अचार राखेको के, खतरा छ, खाइस् न। कागती दालमोठ पनि। अब मासु चाहिँ अलिकति अल्छी गरेँ आज मैले। ल छ नि है।
एकदम ठिक छ, एकदम ठिक छ।
हजुरलाई छोइसक्यो कि क्या हो?
तिमी नजिकै छेउ त छोइहालिरहेको छ नि।
ए त्यो कुरा मैले त त्यसले भनेको,
यसले त अहिलेसम्म केही भएको छैन, बिस्तारै हुन्छ। तान तान तिमी पनि तान तान तान।
अरू पनि ल्याएर राखेको छु नि।
आजको खानाको मजाक नै अर्को छ कि, किन भन न, तिमी भएर
छ छ। ए है, हजुरलाई त त्यस्तो लागिरहन्छ। पानी राखौँ थोरै कागती।
पर्दैन
अमिलो पिरो भनेपछि लास्टै मनपर्ने मलाई फेरि
होइन। नानु, तिमीले यो कहाँबाट ल्याएको?
गाउँबाट
यसलाई अकबरै भन्छन् होइन?
ढाकाबारी।
अब हाम्रो काठमाडौँमा त यो फल्दैन।
तर कौसीतिर रोप्यो भने फल्छ भन्छन् है।
त आजभोलि त कौशी खेती पनि गरिरहेका छन् है। के मात्रै खानु
खाइसकेको छ, अलिकति फेरि हालौँ है।
सानो,
हजुर
यो रक्सी त के मिठो छ र, तिमी कति मिठी छेउ है।
हो त नि, अलिकति थपौँ। अब लास्ट है त, सकिन लाग्यो। पानी कम्ती हालौँ है। ल यति स्वाट्ट पारिसक्यो त सक्यो। ल आराम गर्छ, आराम लाग्यो हजुरलाई? अहिले कहाँ ढल्छ, एकछिन उठिछ न कोठैभरि। ओ my God, मैले सोचे भन्दा धेरै छ यो पैसा। क्या मनै आनन्द आउँछ पैसा देखेपछि। अब यही पैसाको कारणले त अब यस्तो बुढोलाई अँगालोमा राखेको छु। बेहोसै भयो कि क्या हो। अब यस्तो बुढेसकालमा केटीको मायामा फसेपछि हुने यही हो। गुड नाइट, सिलानी हालिदिन्छु अहिले म। हेलो, ए बुढो बिहोस भयो, आइज आइज छिटो। बुढा जिन्दगी पनि के।
आइज। बिन्ता, के हो यो पारा? आफूलाई भोक लागेर मर्नु भए यो खाना लसलट्टै के हो यस्तो?
तिमीहरूलाई त दिमाग हुनु पऱ्यो नि, दिमागमा गिदी भरिया के भरिया तिमीहरूको।
गिदी त भर्दै खाने माखा
पुरै झ्याप्दा
आफै झबर बसिस् क्या।
यति हाले जतिको तति छ झ्याप भयो होला नत्र। खाने भए हात
ऊ छ अल्टी बुढो यो
उठ्न त के उठ्नु, पुरा झ्याप भन्दै थियो, चिप्लो भन्दै थियो। दुई बोतल खरलप्पै उसैले खायो।
के यस्तो मान्छे नपाइन्छ रे, पुरै चौरी पुऱ्याएको गाला लिएर आएको त फेरि।
के कुरा गर्छ यार, चाउरी परेको गाला हो र यी यसको लागि।
पैसा ओइ केटी,
त मक्ख परेको
ओ my lord, अरे वाह,
तिमीहरूले
रोक्ने यार एकछिन।
पैसा बाहना आउन्न यार, यता लिन।
पैसाको बास्ना कस्तो आउँछ नि मलाई के थाहा। ओए पैसा त निकालिसक्यो, तर तेरो अलिकति दिमाग छैन भनेको।
किन
अहिले यत्रो पैसा निकालेर यो बुढो भोलिबाट आउँछ, यो पैसा खुरुक्क त्यहाँ राखिदियो।
हो सही हो, राख्यो।
फेरि यो बुढो भोलि आउला भन्ने के ग्यारेन्टी?
किन आउन्न, दिमाग लगाएन दिमाग। यत्रो पैसा पक्रिएको मान्छे यस्तो राम्रो अनुहार देखेर पछि पछि लाएर आउने बुढो, अनि भोलि आउन्न कुकुर जस्तै आउँछ। राख त्यहाँ, राख भनेको।
ए आइहाल्छ,
कति लोभ बाँकी यो यति चाबो पैसामा।
अनि हाम्रो प्लान चाहिँ
प्लान यति पैसाले हाम्रो प्लान सक्सेस हुन्छ। हेर बरु 7 दिन खाइन्न, तर यति पैसामा इज्जत चाहिँ फालिन्न। इज्जतै फाल्न परेपछि झ्याम्म माला हात हाल्ने गरिन्छ, बुझिस्?
खै खै तिमीहरू आफू काम पनि गर्दैन या, बल्ल बल्ल त्यति कमाउन आँटेको थिएँ, फेरि नाटक पारे तेरिका। फेरि यो बुढो यस्तो मान्छे आउला नआउला,
आइहाल्छ नि।
100% आउँछ।
आइहाल्छ नि भनेर चिप्लो भने मात्रै हो। यसले गरेपछि के अहिलेसम्म?
यसले त के गर्ने, यसको केही कामै छैन, पछि पछि
यसलाई त हाँसेर बोल्ने त बुद्धि छैन। अब यस्तो त उयो
अब तिमीहरू छौ नि त पर्फेक्ट पर्फेक्ट, तिमीहरू गरिहाल्छौ नि।
त्यही त चटपटै मात्रै खाएर बस, त्यही चटपटै तिर्ने पैसा आउन्न।
अहिले हाम्रो चिन्ता छैन त्यसपछि।
अहिले चटपटे अहिले बाहिर बस्न लगायो भने त चटपटे पैसा मैले दिनुपर्छ। ममा खाऊ न ममा भन्छ, त्यो पनि मैले दिनुपर्छ। तिमीहरूको पैसा सबै मैले तिर्नुपर्छ, तिमीहरू ठेका लेखाएन।
अब कतिले कतिले माल हात पर्ने तै हो त नि।
अनि
के दशा लगाएर सोधेछु अहिले राख्दी गोजीमा।
योभन्दा धेरै आउँछ नि, राख्नु परेन।
यस्ता त 10वटा हात हालिन्छ। के लोभ बेकी यति चाबो पैसामा, छ्या।
त्यही त, के खालको बुढो होला है चाउरी बुढो,
खाना नभएर गरम गरम खायो फेरि यसको जुठो यो बुढोको।
आफूले नखायो होला।
जुठो बुढोको खायो भने आफै ग्वाम ग्वाम।
मलाई अलिअलि माया लाग्छ नि त, त्यही भएर
त्यो त जत्रै माया जस्तै छ बरा, हेर्दा पनि हेर्दा यो चगल्टै।
नक्कली के अन्त पर
पुरा बेहोसै भयो र भनेर फेरि उठ्न टेन्सन
पानी हालेर दिए छैन मैले। अब अलिकति हाले जस्तो गर्दै स्वाट स्वाट बनाइदिएँ अनि त्यत्रो लगाएपछि त यो भोलि बिहान त 11 बजीसम्म उठ्दैन बुढो।
गिलासमा यसरी राखेर सब
ठिक छ ठिक छ। अब हेर्दा धेरै यहाँ बकस नबस, फेरि यसलाई नसाले छोड्ला, फेरि यसलाई लगेर माथि च्याकुटी पारेर सुताइदिउँ तिनजनाले।
हो
हामी यहीँ तल सुतौँ आज, बिहान उजेर हुने बेला एकछिन गएर त्यहाँ बस्न फोटो सोटो लिने यसो दुई चारवटा। त्यसमा यस्तो पैसा त हर वार।
ल
फोटो चाहिँ दिनुपर्छ है बाख्राबाट।
ल यसलाई हटा त खालि
ओए यसलाई उता फाल्नु सबै। ए धन्नै कम्मरै सड्केन। कति बेर बसेर म यहाँ सिरानी ल्याउँछु। यो बुढो त मरिहाल्यो कि यहाँ तलै उल्टिन्छ होला नि। अब हामी
अर्को ल्याएँ यहाँ मलाई
हाम्रो खाटमा चाहिँ सुत्ने भयो। अलि त सर कस्तो थकै लाग्यो त्यो बुढालाई त्यहाँ पुऱ्याउँदा पनि छ।
कस्तो गरम भारी त्यो बुढो पनि गरम पनि भन्नु आउँदैन मान्छे खाँदा थोर।
एक एक रुपियाँ जम्मा गरेर किनेको त्यो बस पलङ मात्रै बुढालाई लड सुताइ। अब हामी यत्तिकै बस्ने रातभरि।
यहीँ पछारिने नि के गर्नु। कहिलेकाहीँ त वाक्क लाग्छ यार, सम्झिने हुँदा नि कस्तो कर्म हो हाम्रो यार। बल्ल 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 एउटा बक्स पलङ किनेको थियो, जसले पनि एउटा जडाया सुताइरहनु पर्छ त्यहाँ। आफू चाहिँ ढुक्क जिन्दगी सुतौँ सुतौँ अब यस्तै पनि भयो भने के गर्नु।
ल त्यसो ल
हाम्रो बक्स बनाउन सुत्ने भाग्य छैन होला।
तिमीहरूलाई भोक लागेन?
ए भोक सोक गोली मारिदियो अहिले। त्यो पैसा कहिले हात पर्ला भन्ने त्यति मात्र छ रहनको जति। है लौसेबाट नि कति चुस्ने
कसो त एक याना फेरि उठाउन बिर्स्यो र हामी सुतिरहँदा बुढो उठेर फेरि ए भनेर फेरि उयो चलाउनु
त्यसको टेन्सन नलिन, एल्बम लाग्छु मैले।
झ्याप भएर सुतेको थिएँ, उता सुतिरहेको थिएँ, कसले यहाँ ल्याइदिएछ? यिनी एक्लैले ल्याउन सक्यो मलाई यहाँ। नानु नानु उठ, उज्यालो भइसकेछ।
भइसक्यो।
म त यहाँ तल सुतिरहेको थिएँ, झ्याप भएछु म त। कसले ल्याइदियो मलाई यहाँ?
कस्तो आनन्द भएको भने आजको रात जस्तो त कहिल्यै रमाइलो भएको थिएन भने।
म त खाइयो पियो झ्याप्प भइएछ है। म त तल लडिरहेको थिएँ क्यारे, मलाई यहाँ कसले लिएर आयो?
ए हजुर खाएपछि सब बिर्सिँदो रहेछ। अब के के भयो भन्ने कुरो अब सम्झ भने लाज लाग्छ। अब
अनि तिमी एक्लैले मलाई यहाँ ल्याउन सक्यौ त नानु?
हजुर आफै आइसक्यो नि यहाँ, बिर्सिस्यो?
कस्तो टाउको दुखिरहेको छ अहिले पनि।
के के गरेर नि सब बिर्सिन्छ हजुरले त। ल कस्तो ए धुमधाम रमाइलो भन्दा नि बिहान 8 भइसक्यो, के हाल्ने बेलुका ढिला भएको थियो सुत्नलाई
रमाइलो भयो। ओहो 8 भइसकेछ है। र म त फ्रेस हुन जान्छु है।
हो।
हो
ल आइज
नानु, फ्रेस भएँ म त। यहाँ सुन, अब मेरो त धेरै कारोबार छ, म त विदेश मान्छे है, धेरै नै मेरो कारोबार छ, म कारोबारमा जानुपर्छ, म चाहिँ अहिले जान्छु। साथी एउटा कुरा सुन न, मेरो एकजना साथी छ म जस्तै, ऊ पनि म जस्तै ठुलो कारोबार गर्छ। हेर न, उसको चाहिँ अब गाउँतिर गाउँमा घर पऱ्यो, यहाँ सहरमा छ। त्यसको लागि चाहिँ अब त्यही त हो नि, एउटा गर्लफ्रेन्ड छैन, धेरै रहर गरिरहेको छ है।
हो र? ए
तिमी त मेरो भइहाल्यौ, तिमी जस्तै एउटा मेरो साथीलाई पनि एउटा गर्लफ्रेन्ड मिलाउन सक्छौ
ल ओके। मेरो साथी छ कि?
हो? तिमी जस्तै मन भागी छ त,
ए मभन्दा ठुलो मन भएको छ नि त झन्।
तिमी यति मन भागी छौ, तिमी भन्दा नि ठुलो मन भएको कस्तो होला त?
फेरि हजुर चाहिँ फेरि उतापट्टि।
ए तिमी हुँदा हुँदै म त्यस्तो गर्छु होला त?
ल
अनि नानी म जान्छु ल, मलाई ढिला
नै मैले अब यो सबै भ्याइहालेँ, म पनि एकैछिनमा चिया बनाएर लिएर आउँछु। एकदम फ्रेस हुन्छ क्या त्यो चियाले। मेरो हातको चिया त बयान गरेर साध्य हुन्न। खाएपछि अनि त्यहाँबाट गइहाल्छु। जान्न भने म पठाइहाल्छु नि हजुरलाई है।
जाऊ न, जाऊ छिटो गरेर लिएर जाऊ, मलाई एकदम मेरो टाइम छैन, छिटो छिटो लिएर आउनु।
ल ओके ओके ओके। ल ल पनि अहिले आराम लाउँछु। फ्रेस भएको होला है अहिले त हजुरलाई।
एकदम अति आनन्द आयो, अति आनन्द।
ओके ल म लिएर आइहाल्छु ल।
छिटो लिएर आऊ ल।
ल लिचे
लिएर आयो, बस बस।
अनि हेर अनि पो आनन्द हुन्छ त भने खाइछु ल।
सानो चिया चाहिँ मान्नै पर्छ, दामी चिया पकाएको छौ तिमीले।
सबैले यही भन्छन् क्या मेरो आफन्तहरूले पनि।
सानो मेरो त फोन पो आएछ त। हेलो, ए त कहाँ? ए अँ यसो म हिजो अलिक खाइपिई गरेर बसिरहेको थिएँ। अँ अच्छा, किन त्यति हतार काम के पर्यो? ए ल ल म आइहाल्छु, ठिक छ ठिक छ, म आउँछु ल। ओके, मलाई त हतार भयो, म जान्छु ल अहिले।
यति खाएर गइछ नि चिया?
होइन फेरि म भोलि आइहाल्छु। ए एउटा कुरा पो बिर्सेछ सानो, एउटा कुरा मैले त सुटुक्कै बिर्सेछु। तिमीलाई अलिकति मैले खर्च छोडौँ भनेर विचार गरेको थिएँ, यो पैसा थोरै छ, यसो राख न ल।
ए पर्दैन,
ए त्यो लाटी भनेपछि राख न, लाउ ल राख
पर्थेन।
ल, म अहिले जान्छु, बाई।
ओके ल बाई। मेरो पनि कुहिया बुद्धि। अब त्यो अनिताले भनेको थिएँ नि, त्यसले नभनेको भएदेखि हिजै यति पैसा झिक्दिने रहेछु, बेकार मेरो इमान्दारिता मात्रै घुम्ने रहेछ। अब भन्छन् नि मान्छेले, साँप पनि मर्ने लट्ठी पनि नभाँचिने भन्या चाहिँ हो रहेछ। आखिरी पुरो पैसा त सबै दिएर गएको नि। यति अब त्यसलाई फोन गर्नु पर्यो। ए फोन त यहाँ पो रहेछ त। त्यसलाई हेर्न ल हतार भइसक्यो होला, फेरि कतिखेर जाने होला।
हेलो,
अँ ओइ यहाँ आइज।
अनि बुढो भयो?
गएर त बोला नत्र यहाँ बुढा अगाडि बोलाउँछु त।
ए ल आएँ मैले। ल
ल आइज है। ल ओके।
ए बिन्ता गयो बुढो?
अब बुढो नगई बोलाउँछु त म तिमीहरूलाई भने गयो नि।
के हो पिट्टै खाँदा खाँदा
ओए के हो लुटिस कि त्यो?
के पैसा भने अब? ओहो यसको खप्पर फेरि त्यत्रो तैँले भनेपछि लुट्छु त आफै त्यो नि।
ओ my lord,
सबै दिएर गएपछि
lot होइन पैसा गन।
पैसा देखिस् मैले भने होइन बेलुका नलुट त्यसरी भनेर। यति बेलुका तैँले त्यो लुकाएर राखेर भए त्यो कुरा तिमीले यसरी थाहा पाइहाल्थ्यो नि भर्खरै। दिन त परै जाओस् हेर, अरू बेला आउन पनि परै जाओस्, सकेसम्म यही पैसा पनि मागेर लिएर जान्थ्यो अझ। भर्खरै गएको पैसा।
ओए लुट्दाखेरि पाप लाग्दैन कि
ए तेरिका,
ओए पाप लाग्छ, जा एकचोटि घन्टी हल्लाएर आइज।
डर लागिहाल्यो।
ओए जाबिन यसो सपिङ गरेर यार, यत्रो पैसा हुँदाखेरि त।
यसको किरा परे बुद्धि। हाम्रो प्लान के हो तँलाई थाहा छैन? सपिङ गर्न जाने हो। सपिङ गर्न जाने भए भात यहाँ घिचिहालिन्थ्यो नि यार।
अरे थाहा छ मलाई, त्यो प्लान थाहा।
साह्रै गाह्रो भयो क्या हजुरलाई।
बुढी के गर्नु, हाम्रो भाग्यमा रहेछ छोरा भन्ने कुरो। हामी डाँडामाथिको घाम भइसक्यो। अब यो अवस्थामा हामीलाई एक मुठी पानी कसले खान दिन्छ? हामी
कस्तो कुरा गर्नुभएको बुढा, त्यस्तो नभन्नु न। हाम्रो छोरीहरू पनि के छोराभन्दा कम छन् र? छोरीहरूले पनि त छोराको भन्दा बढी नै गरेका छन् त। हजुरले गाउँमा देख्नुभएको छैन, दुनियाँका छोराछोरीले नि कस्तो गरेका छन्, छोरा हुनेको कस्तो भएको छ त। हजुरले त्यस्तो सोच्नुहुन्छ त? हाम्रा छोरीहरू के कमी छन्, छोराले भन्दा बढ्ता गरिरहेछन्।
होइन बुढी, हामी त साँच्चीकै अभागी रहेछौँ जस्तो लाग्छ मलाई त। के गरौँ अब यो अवस्थामा?
साह्रै नै गाह्रो भयो कि क्या बुढा लाउन।
ल आमा, अहिले के को पिल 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 रोइरहेको भने?
बाला अलिकति गाह्रो भएको भएर मात्रै हो।
बुवा छाती दुखिरहेछ?
दुखिरहेछ छोरी।
झन् यस्तो टेन्सन लियो भने झन् गाह्रो हुन्छ।
अब तिमीहरू पनि हामी डाँडामा पुगेको जुन कामलाई छोडेर जान लाग्यौ, अब हामीले कसको सहारामा बाँच्ने?
अब फेरि रुन थाल्नुभयो फेरि।
फेरि रुनु
ल हामी मरेका छौँ, हामी मरेछौँ। धेरै रुने होइन, मैले भन्दैछु धेरै रुने होइन। आमा बुवा तपाईँहरूले यही पिर मान्नुहुन्छ, गाउँभरि ऋणको पिर छ भनेर त हामी सहर जान लागेको नि, नत्र हामीलाई चाहिँ रहर थियो र।
नरुनु न, टेन्सन नगर्नु।
कस्तो कुरा नबुझेको क्या, यत्रो बुझ्ने भएर पनि
त्यही त भनेको नि,
हामीलाई चाहिँ रहर थियो र। बाउआमाको काख छोडेर कहीँ पनि लगा मान्छे।
अहिले छोरा भइदियो भए तिमीहरूलाई यस्तो भार पर्ने थिएन। हाम्रो पनि बुढेसकालको सहारा छोरो भनेर चित्त बुझाउनु हुन्थ्यो।
अझ हेर नि त, त्यसो भने चाहिँ हामीलाई चित्त दुख्दैन बुवा, कस्तो कुरा गर्नुहुन्छ क्या त्यही भन।
त्यही त भनेको नि, पिर नगर्नु क्या।
छोरा मान्छेले मात्रै गर्नुपर्छ भन्ने छ, हामी पनि त छोराभन्दा त कम छैनौँ त। गाउँभरि ऋण लायो, बुवा आमालाई जसरी नै बचाउनु पर्छ भनेर सहर जान लागिरहेछ झन्।
छोरी हो, अहिलेसम्म घरबाट एक पाइला बाहिर ननिक्लेको तिमीहरू त्यो सहरको कोलाहलमा कसरी के गर्छौ? त्यतै हराउँछौ कि के गर्छौ?
पिर नगर्नु बुवा, हिँडिसकेपछि एउटा न एउटा बाटो दैवले देखाइहाल्छन् नि। सबैजनाले घरभरिमा सबै ठाउँ देखेर आएको हुँदैन त बुवा। हेर्नु अब जग्गा जमिन नबेचेको भए एउटा टुक्रो बेचेर भए नि उपचार गरौँ न भन्ने हुन्थ्यो। हाम्रो आँखैको अगाडि आफ्नो आमा बुवा गुमेको कसरी हेर्ने क्या हामीले चाहिँ?
त्यही त भनेको, हामी जसरी नै कमाएर ल्याउँछौँ बुवा, चिन्ता नगर्नु है।
नरुन्नु भन्नु।
नरुनु क्या बुवा।
छोरी,
अब रुने होइन है, अब कोही रुने होइन
गाउँमा सबैजनालाई काका काकीलाई नि भन्छौँ दुःख परेको बेलामा हेरिदिनु है भनेर। आमाले अलिअलि भातसात पकाउन सकिहाल्नुहुन्छ, हामी सहर जान्छ त्यो पैसा पठाइदिन्छौँ होइन, भाँडा माझेर नि कमाइहाल्छ नि।
त्यही त नि, सबै मान्छेहरू गाउँको मान्छे गएर भाँडा पुऱ्याइहाल्छ।
अब हामीलाई भाँडा माझ्न भात पकाउनु ओर्नु सबै आइहाल्छ। अब पढाइ लेखाइ पो छैन त, अरू त सबै जानेको छँदैछ नि। अब हिँड्ने बेलामा हजुरहरू रोएपछि हामी के गरी जाने के?
त्यही त, नरुनु क्या बुवा म नरुनु है,
नरुनु त ल बुवा,
छोरी, तँ त अलिकति बोल्न पनि सक्छस्, अलि टाठो बाटो पनि छेस्, तर यो त लाठी जत्तिकै छ, न यसलाई बोल्न आउँछ। यसको ठुलो ख्याल गरेस् है छोरी।
तपाईँले चिन्ता नगर्नु बुवा, मलाई यसलाई पनि म जस्तै बाटो बनाउँछु।
पिर नगर्नु।
परेपछि नरुनु न आमा, नरुनु भन्छु झन्।
पिर छँदैछ नि, सबै सम्हालिहाल्छ नि। झन् रोएर झन् गाह्रो हुन्छ क्या।
सबै मान्छेले सबै कुरा गर्वैबाट जानेर आएको हुँदैन आमा बुवा। म पनि छोरा मान्छे भन्दा कम हुँदिनँ। एउटा छोराले गर्ने निभाउने कर्तव्य निभाउँछौँ हामी दिदी बहिनी मिलेर। गाउँभरिको मान्छेले हेपेका छन् नि, गाउँभरिका मान्छेले हामीलाई 1000 नै पैसा पत्याएका छैनन् नि। हामी पैसा कमाएर देखाउँछौँ, हेर्नु न त्यहाँ आमा बुवा दुवैको हामी काठमाडौँ लगेर उपचार गर्छौँ। पहिला हामी जान्छौँ, अनिखेर आमा तपाईँ रोयो भने बुवालाई नि टेन्सन हुन्छ क्या, झन् यस्तो मुटुको रोगी मान्छे कति गाह्रो हुन्छ त।
त्यही त मलाई।
बुवा आमा हामी सहर गएर धेरै पैसा कमाउँछौँ, अनि यो गाउँमा जति ऋण छ नि त्यो सबै तिर्छौँ, अनि बाँकी रहेको पैसाले काठमाडौँको जुन सस्तो हस्पिटल छ जहाँ भए नि है अलिक खर्च कम लाग्ने ठाउँमा लगेर भए पनि हजुरको यो बिमार ठिक पार्छौँ क्या, नरुनु न के। ओइ अहिले बस छुट्छ, गएर झोला सोला ठिक पार त।
बुवा मम्मी हामी जसरी पनि कमाएर ल्याउँछौँ, पिर नगर्नु ल, आफ्नो ख्याल राख्नु है।
लु हिँड्ने बेला छोराछोरीलाई छोरीहरूलाई रोएर पठाउने हो। लु औषधि टाइम टाइममा खाने त्यहाँ, अनि त्यो अलिअलि यसो गर्दै थाम्दै गर्नुलाई त त्यो स्वास्थ्य चौकीको नि हुन्छ क्या है।
त्यही त भने।
ल गाउँतिर भनिदिन्छौँ।
ल राम्रोसँग जाऊ है बा, पुगेपछि फोन गर्दै गर।
ल ए अङ्कल नमस्ते,
नमस्ते नमस्ते। अनि बिन्ताका दिदीबहिनी झोला सोला भिरेर सबेरै नि कता हिँड्यौ?
हामी त सहर जान लागेको अङ्कल।
सर होइन, तिमीहरू त्यो गाउँको तल पुछारमा त्यो बजार छ त्यहाँ त पुगेको देखाएको छैन। अनि तिमीहरू त्यत्रो टाढा सहरमा जान सक्छौ त? त्यहाँ गएर के गर्छौ?
खै अङ्कल अब बाध्यतै परेपछि के गर्नु, जानै पर्यो। बुवा आमाको उपचार गर्दा गर्दा भएको जग्गा जमिन पनि सबै बेचेर सिद्धिसक्यो। अब हजुरकै त्यत्रो लाख ऋण छ, त्यहाँमाथि गाउँमा ऋण नभएको त घरै छैन। अनि के गर्नु अङ्कल, देख्न त अब सदरमुखो पनि देखेको छैन। अब गइसकेपछि दैवले नै एउटा न एउटा बाटो त लगाइहाल्ला नि अङ्कल। के गर्नु, घरमा कमाउने मान्छे छैन भनेर साहुले बुझ्दैनन्, तिर्नु परेको अर्काको ल्याएपछि। त्यही पनि सास हुन्छ लास भन्छन्, आमा बुवालाई बचाउन सकिन्छ कि भनेर दिदीबहिनी नै हिँडेको अङ्कल। आमा बुवालाई माया मार्न पनि सकिँदो रहेनछ। हामी सहरमा गएर भाँडा माझेर है, भाँडा माझेर भए पनि तिर्छौँ हामी दिदीबहिनी। पहिला सहर मात्रै पुग्नु पाएदेखि त्यहाँ गएर गाडी चढेपछि पुगिहालिन्छ होला नि। दुःख सुख गरेर भए पनि हामी हजुरहरूको ऋण तिर्छौँ। हाम्रो बुवालाई पैसा चाहिँ माग्न नगइदिनु है।
ए म माग्दिनँ माग्दिनँ, म त्यस्तो निर्दयी छैन नि। अब त्यस्तो दुःख परिरहेको छ, अब तिमीहरूले चाहिँ नि कमाउनु भर्खर हिँड्दैछौ, त्यो चिन्ता लिनु पर्दैन। बरु पुग्नु नपुग्नु गाह्रो अप्ठ्यारो के छ म हेरिदिउँला। तिमीहरू गएर राम्रोसँग काम गरेर चाहिँ बरु यो गाउँको दुःख बाबुआमाको दुःख पीडा नबिर्सनी फेरि। अनि मेरो पैसा चाहिँ तिर्नुपर्छ नि तिमीहरूले कमाएर है।
ल
अनि खर्च छ त तिमीहरूसँग? खर्च नभए म दिन्छु।
600-700 त छ, त्यति भए त पुगिहाल्ला नि।
ल राम्रोसँग जाऊ है, अनि अलिक फटाफट जानु, ढिला भएपछि गाडी पाइँदैन कि फेरि।
यसो सपिङ गर्न नजाऊँ, यता सुन न, सपिङ त गर्न नजाऊँ, यसो चटपट सटपट त खान सकिन्छ नि।
अब अरू जे
मस्तले आज पेटभरि चटपट खाने हो केटी।
यत्रो पैसा पैसा खाइदिउँ।
चटपटे दिमागलाई एउटा कुरो भन् सुन यहाँ। अब मैले यति लुटेँ बुझिस् नि, लुटिया भन्नु कि घी भन्नु हो यो फसाएँ।
फसायो भन्न।
अब आज चाहिँ तेरो पालि, आज म मोमो चाउमिन अब के के भन्छ डाङडुङ तँ सबै खुवाउँछु तिमीहरू दुइटालाई होइन। यो टोया पारा हेर्ने मात्रै हो हाम्रो कोठाको चाहिँ हो हिँ गर्छ। अब ल अब यति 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 गर्दाखेरि त लगभग हाम्रो एक महिना काम बन्थ्यो यार।
यता सुन्न, म तँलाई आइडिया दिन्छु, अर्कालाई पनि तैँले लुट्न है।
हेलो,
मजा गरेको।
यो औँठी कसको पैसाले बनाए याद छ तँलाई? याद छ? यत्रो बडो खाटमा नि सबभन्दा बढी पैसा मेरो परे। अच्छा
चुप्ला, तेरो पैसाले खुब नेपाल सरकारको पैसाले किनेको यो।
अब गफै दि फेरि मेरो टाउको चिलाउँछ यसको कुरा सुन्दा। ल भोक लाग्यो अब जाऊँ त होइन।
मस्त खानुपर्छ आज। त्यसले कसरी भेट्छ हामीलाई पैसा भएन भनेर होइन, आज तर पैसा खनी गनेर दिएर खाने हो है।
ल आज चाहिँ तँलाई
हेर त त्यो साउनीको मुखमा पैसा हाल्नु मजाले खानुपर्छ आज। साउनी ए छिटो बनाउनु न दिदी।
ल ल ल उता सर, ल
ए बिन्ता आइज त नि यता।
अलि पर्छ टक्क लाएर खाने भयो आजको टन्नै।
मुख रसाइसक्नु।
हाम्रो दिदीले त खाइसक्नु भयो त।
ए छिटो दिनु न भनेको।
ओ हेलो मोटी दिदी खाने भए आउनु यता।
झटपट्टि।
थोकै आउँछ खानु त पहिले। खानु खानु, तपाईँ नि खानु।
कस्तो भयो? मिठो भयो कि भएन?
म पनि चटपटी खान आएको हो, तिमीले चाहिँ खान पाइयो।
पैसा बिटो बोकेर आउनु कस्तो भयो रे?
मिठो बनाइदिएछ।
जस्तो हुन्छ।
ल अस्ति नैको भन्दा है।
अस्तिको पनि पैसा तिरेर जानु, खालि उधार मात्रै खाने होइन, हाम्रो उधार चल्दैन पैसा।
ए पैसा निकालेर नै
तिम्रो मुखमा साम हाल्छु, खान्देऊ न।
पहिला पैसा पनि दिनु न, भइहाल्छ नि, मुखमा हाल्नु पर्छ पनि हालौँ ल, जहाँ हाल्नु पनि हालौँ।
दिन्छु भन त, खान्देऊ न पहिला।
दिनु न पहिला, पहिला पैसा पनि दिनु पऱ्यो नि।
नथर्का न।
आज मिठो बनाउनु होला है दिदीले।
ओइ पैसा दे।
के हो यो 100 रुपियाँको नोट निकालेको? हजार हजारको निकाल्न, यिनका मुखा छेट्न पर्छ।
तैँ छेस बाटी सबै पैसा घर राखेर आएँ मैले 100 रुपियाँ बोकेर।
पहिलाकै बाँकी छ नि त, खै त यो सयले पुग्छ र मलाई?
तिम्रो हिजोको त 50 रुपियाँ हो नि है दिदी, राख न आजको 50, हिजोको 50।
ओ मोटी दिदी तिमी चाहिँ के टुवाला पारेर हेरेर बस नि, तिम्रो पैसा लामो मोमो चाउमिन खान
कस्तो रहेछ?
हिँड त अनि के तिमीलाई के मन नजा भने हो र?
हिँड हिँड।
हिँड।
ए नरिसाउनु है दिदी।
यो यस्तो छ नि, अब हेर
अनि
अयो कति हँसाउनु भएको हजुरलाई चाहिँ।
रमाइलो भयो।
किन दिदी?
बहिनी तपाईँसँग एउटा कुरा छ, यता आउनु न। बहिनी तपाईँहरूलाई त मैले राम्रो मान्छे भनेर कोठा दिएको, आज पनि टन्न मान्छे आएको रहेछन्, को हो त्यो मान्छेहरू?
हाम्रो गाउँको दाईहरू हो।
बहिनी मैले तपाईँहरूलाई राम्रो सोचेर राम्रो मानेर आफ्नै छोरी बहिनी जस्तो गरिदिएको कोठा, मैले त राम्रो सोच्नु, छर छिमेक छन् मेरो पनि, सधैँभरि मान्छे फेरि फेरि आउँदाखेरि केटा मान्छेहरू आउँदाखेरि दुई तिनजना केटीहरू बसेको ठाउँमा मन पवित्रै भए त नराम्रो सोच्छन्। तपाईँहरूले बुझ्ने कुरा हो, म त के भनौँ भनेर अस्ति घरबेटी दाइले नि भन्नुहुँदै थियो सम्झाउ भनेर।
के गर्नु दिदी, अब गाउँबाट जो आए पनि यहीँ आउँछन्। अब आफन्तको कोठा त्यति यतै नजिकै कसैको पनि छैन, नआऊ भन्न पनि मिल्दैन।
हो हुन त म बुझ्छु बहिनी, तर सधैँभरि छोरी मान्छे बसेको ठाउँमा छोरा मान्छे आइराख्ने भएपछि म त बुझ्छु, छरछिमेकीले बुझ्छन् तेरो घर कस्तो मान्छे राखेको, कति मान्छे आउँछन्, कति पाहुना आउँछन्, जुत्ता चप्पल ढोकामा हेर त भन्छन्। मैले त्यति बेला के भन्नु, समाजमा त बस्नुपर्छ नि। अब
हुन्छ दिदी, अब यस्तो हुँदैन।
जे जे भयो भयो, तपाईँलाई मैले मिठो गरी सम्झाएको छु, अब यस्तो नहोस् नानी। तपाईँ मेरो बहिनी जस्तो मान्छे भएर यसरी सम्झाएको, अरूले यसरी कसैले सम्झाउँदैनन् बहिनी। तपाईँलाई सहरको हावापानी थाहा नै होला, घरबेटी कस्तो हुन्छन् थाहा नै होला, बुझ्नुभएको होला। तपाईँको दिदी जसरी मैले सम्झाएको छु, यस्तो नहोस् है अबदेखि,
हुन्छ दिदी, अब यस्तो हुँदैन।
यसो नगर्नु है, मैले राम्रोसँगले भनेको छ है।
हस् दिदी, हस् ल हस्।
बस्यौँ बस्यौँ जाम।
यहाँ आएर बसेपछि मनै आनन्द हुन्छ भने
हो भने
के खाने
के खाने भाइ?
के खाने
तर मलाई त चाउमिन नै मनपर्छ है अरूभन्दा।
हो? अर्डर गरौँ दाइ।
चाउमिन खाऊ है सबैले।
दिदी, ए दिदी आउनु न।
हजुर
ल हजुर, के लिनुहुन्छ? के लिनुहुन्छ भन्नुहोस् त?
चाउमिनै खाउँ होला।
चाउमिन,
पहिला चिया खाउँ,
चिया ल्याउने पहिला अनि चाउमिन।
पहिला चिया खाऊ, त्यसपछि चाउमिन पनि ठिक्क पारेर राख्नु,
कालो ल्याउने कि दुधको ल्याउने त?
कालै ल्याउनु, टन्न खाने हो आज हामीले, होइन केटी?
हस् हस् हस्, ल ल, हस् हस्, हुन्छ हजुर, हुन्छ, ल ल ल, चिया लिँदै गर्नुहोस् होइन।
ए आयो,
हजुर हजुर, चिया आयो, चिया लिनुहोस् है।
ल
चाउमिन चाहिँ टाइम लाग्छ एकछिन है, एकछिन वेट गर्नुहोस्।
ए ल ल ल ल ल छिटो गर्नु है।
हस् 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 हस्, हुन्छ हजुर, एकदम भने जस्तै बनाउँछु नि।
अलि मिठो बनाएर ल्याइदिनु है।
तपाईँहरू फेरि फेरि आउनु परेन त हाम्रो होटलमा।
वरिपरि।
आमै नि, त्यसरी त गएपछि गएको गै भयो भने त फेरि हामीलाई फेरि को आउने हाम्रो होटलमा? तपाईँहरू आउनुभएछ र पो दुई चार पैसा नि हुन्छ हामीलाई।
ल त ल जानुहोस् ल।
रक्सी भएदेखि चेस गर्नुहुन्थ्यो, यो त चिया पर्यो है।
अब रक्सी जस्तै सोचेर बेलुका खाने कि बेलुका
बेलुका हो, बेलुका खाने हो।
यहाँ म त सिरियल हेर्दैछु, हेर्नु न।
यो बिनिता पनि के सिरियल हेर्नु बेला न बेला गर न।
राधिका राउतको कर्मको फल रहेछ क्या, त्यही भएर हेर न है,
मिठो रहेछ चिया है, भोक लागेको बेलामा है
गुलियो रहेछ।
कडा रहेछ नि, मरिच सरिच हालेको पिरो पिरो है।
राम्रो रहेछ चिया।
यो होटलमा चाहिँ अब हामीलाई चिनिसक्यो नि त, त्यही भएर
आफू त पहिलोपटक आएको हो है, कस्तो ठिक छ यहाँ एकदम।
हो र। ए यहाँ त है, ओइ तँलाई थाहा छ नि, यहाँ त कुरै नगरौँ न।
कुरै नगर भन्दाखेरि
होइन, यहाँ कहिलेकाहीँ खाजा खाने ठाउँ क्या हाम्रो
भनेपछि यहाँ सबै चिज पाइन्छ खाजा।
पाइन्छ,
के खाने हो र? मोमो, चाउमिन, अब चिल्ली सिल्ली सबै पाइन्छ।
तर यहाँ सबभन्दा मिठो हुने भनेको चाउमिन, मेरो फेभरेट
चाउमिन।
मलाई त सबभन्दा मिठो त मलाई बोनलेस चिकन चिल्ली मनपर्छ,
ए
चिकन। ए चिकन चिल्ली अब मिठो लाग्छ मलाई नि।
हजुरले यो पहिला पनि भनेको सुनेको थिएँ मैले, कता हो?
त्यो पनि बोनलेस के।
ए के हो बोल्ने?
बोनलेस भनेको हाडै नभएको।
ए ए
ए सुन्नुभयो हजुरले? यो सानो सानो छोरीले भन्छ त्यस्तो थाहा नपाएको कुरा चाहिँ।
मलाई अलि लाज लाग्छ क्या, त्यही भएर।
लजाउनु पर्ने कारणै छैन होइन।
हो त नि। Boneless chicken chowmein,
Chicken chilli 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 chilli
chicken chilli, chicken chilli, chilli.
chilli chilli chilli. एक दिन यसलाई खुवाउनु पऱ्यो, यसले देख्नै पाइन चाहिँ।
boneless chicken chilli अहिलेसम्म खाएको छैन र?
नाम त बल्ल सुने मैले।
मैले त झन् देखाएको छैन।
देखेकै छैन।
हामी त त्यही चाउमिन हो कि जहिले नि खाने त्यही चाउमिन।
अनि नानुले
ए म त अब हजुरको सङ्गतमा लागेपछि त के खाइयो खाइयो। अब यो चाहिँ फेरि चटपटे भनेपछि यो दुइटै हुरुक्कै हुन्छन् फेरि।
चटपट फेभरेट मेरो, फेभरेट मेरो।
फेभरेट चटपटे, चटपटे खाएपछि त है छैन।
खै कतिखेर हो?
कस्तो खान मन लाग्यो फेरि।
ए दिदी छिटो ल्याउनु न।
टाइम लाग्छ नि क्या दिदीले।
दाइ जाउँ न, मलाई साह्रै अप्ठ्यारो लागिसक्यो।
ए झुसी, ए झुसी केटा कहाँ जाने? आज यति रमाइलो ठाउँ छ, यो ठाउँमा त मजासँग रोमाञ्च गरेर आज यहीँ बस्नुपर्छ। जाने कुरै नगर तैँले, म त आज यहीँ बस्ने हो र तँ पनि बस्ने हो यहाँ।
आमा त नबस्ने मार्छन् मलाई त घरमा।
ए बाबा, सधैँभरि गइरहेको घर हो, कति जान्छस् घर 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 होइन, आज यहीँ नै घर बनाउने। अब कुरा बुझिस्?
घुमेर छिटै फर्किने भने होइन,
कस्तो लाछी त्यत्रो अघि घुमेको होइन, घुमेर त अब एकदम टायर भइरहेछ। यहाँ आज अब मजासँग खाने, बेलुका छ नि बेलुका टन्न खाने हो, रमाइलो गर्ने हो। बुझिस्? कुरो त यो हो नि।
म त जाने।
सासमा पनि टाउको दुखेर जाउँ होइन, अन्त जाने होइन।
कहाँ जाने? खाजा खाएकै छैन, खै चाउमिन आएकै छैन।
चाउमिन खान्छ है।
अँ चाउमिन खाएर बिचरा गरौँला।
यस्ताहरूलाई सँगै लिएर हिँड्यो भने टेन्सन मात्रै हुन्छ, बरु हामी मात्रै आउनुपर्ने छ।
खै त तिमीले सारा बोकेर आयौ त
के गर्नु अब, हजुरले नै लिएर आउनु भन्नुभएको छ, लिएर आयो। ठ्याक्कै उस्तै मान्छे भेटाइदिनु भएको छ हजुरले। अनि
खोइ चाउमिन आएन, चाउमिन खाएर गइहाल।
चाउमिन आयो दिदी।
झुसे, अरूलाई के धन्ना, तँलाई खानैको धन्ना।
किनभनेदेखि अब अरू अरू
खानेकुरा त खाइहालिन्छ नि, धन्नै नमान्न। कति खान्छस् त, के खान्छस् त आज? मस्त त खा, रोमान्स गर, रमाइलो गर, होइन?
के यस्तो ठाउँमा आइसकेपछि नि नर्भस हुने मान्छे कस्तो मान्छे लिएर आउनु भयो हजुरले भने?
त्यो पो हो त। ए बाबा, यो सधैँ यस्तै हो भने हेर न, मलाई पनि दिक्क लाग्छ, सधैँ लिएर गयो त्यस्तै छ।
अनि यस्ता केटीमा चाहिँ त लजाएको देखेको थिएँ मैले। यो के हो यस्तो यो दाइको पारा? छ्या, जाउन अप्ठ्यारो लाग्यो।
खै
चाउमिन आयो, चाउमिन आयो है। लाउनु चाउमिन, लाउनु चाउमिन लाउनु।
मेरो चाहिँ मासु थोरै रहेछ है।
अब के भन्नु त, अब होटलको त यस्तै त हो नि ताल। धेरै दियो भने त फेरि घाटा लागिन्छ है हजुर, के गर्नु? ठिक छ, ठिक छ। अब यतिले
धेरै धेरै नाफा मात्रैमा कमाउनु हुँदैन, बुझ्नु भएन तपाईँले।
अब न अब त्यत्रो घरको भाडा तिर्नु पर्यो, स्टाफको दिनु पर्यो, स्टाफलाई तलब आफू खान पर्यो, पानी कति भर्नु पर्यो, मान्छेलाई फोहोरको लिन आउँछ त्यस्तै, मान्छेहरूले यति चाउमिन देखा यति देखा भन्छन्। अब के गर्नु, यस्तै छ यहाँको ताल,
ठिकै छ, मलाई हेपेर यस्तै गर्नुहुन्छ तपाईँ।
यस्तै हो। के तपाईँलाई चाहिँ के हेर्नु, तपाईँ कस्टमर मान्छे, तपाईँहरूलाई हेर्ने कुरो भयो त? हामी त तपाईँलाई त एकदम माया गरेर पठाउने हो हामी त, फेरि फेरि नै आउनुहुन्छ। म हेर्दिनँ हजुर, तपाईँको मनमा मात्रै त्यस्तो लागेको के।
चेस चेस
Cheers, everybody.
ल ल ल
Wow. Enjoy the party.
खतरा रहेछ है।
कस्तो पानी अलिक कम भएछ क्या?
हाल नि त
भएन भने त
भुजै सिद्धिएछ।
भाइहरू, यहाँ आज मात्रै यस्तो रमाइलो होइन, यहाँ एभ्री डे यस्तै रमाइलो हुन्छ। यहाँ त इन्जोय इन्जोय।
हो र त।
आधा मासु पकाउनलाई भ्याइएन।
कडा भएर मात्र लाग्ला है।
म त अब आइरहन्छु,
मासुभन्दा मिठो यही छ त, अनि के गर्ने अब?
दिनकै होइन, दिनकै आइरहेको नि अब।
म त दिनै आइरहन्छु।
सधैँभरि आएर
यसलाई लाग्न थाल्यो,
म त आइरहन्छु
पुग्यो पुग्यो, मलाई चाहिँ लाग्न आँटिसक्यो है।
मलाई छोएको छैन, यसलाई लाग्न लागिसकेको छ अब।
आइरहन्छु अनि खाइरहन्छु म त।
मैले पनि खाइरहन्छु, अर्को बच्चा ल्याउन।
म चाहिँ माथिराख्नु
ए कागतीको गेडो नि टमाटरको गेडो जस्तो देख्न थाल्छ म।
हो त,
यो कागती खाने हो नि त।
यो टमाटर हो, कागती होइन।
ल लागिसकेछ।
कागती टमाटर, टमाटर नि कागती लाग्न।
त्यही भएर किन अमिठो भन भन्छु म।
लागेछ लागेछ लागेछ।
लागेछ यसलाई।
कहाँ लाग्यो, के लाग्यो, कस्तो लाग्यो, कसरी लाग्यो, कहाँबाट लाग्यो?
अहिले त तितो तितो लाग्थ्यो, अब त मिठो हुन्छ होला।
लाग्यो भने
इन्जोय भनेको यही हो, सबले इन्जोय गर्नुहोस्।
सबैलाई लाग्यो त आज।
हो नि।
गर्नुपर्छ गर्नुपर्छ।
ओ बहिनी, के हो पारा?
जस
मैले के भनेको थियो? तपाईँलाई राम्रोसँगले सम्झाए नलाग्ने रहेछ है। यो मेरो मन्दिर जस्तो घर हो, घर, कुनै रेस्टुरेन्ट, कुनै यो भट्टी पसल होइन।
होइन,
तिमी नगर है, चुप लागेर बस। कोसँग बोल्दैछौ तिमी?
घर आमा घर नमस्कार सबै
नमस्ते।
नमस्ते।
तपाईँहरूलाई पो जाँड लागेको छ, मलाई लागेको छैन नि। को हो यो भुस्तिग्रेहरू चाहिँ? सधैँभरि यो भुस्तिग्रे जम्मा गरेर बस्ने तपाईँ को हो? तपाईँलाई मैले कति राम्रो सोचेको थिएँ, मैले कति राम्रो गरी सम्झाएँ मैले।
दिदी म हजुरसँग एकछिनमा कुरा गर्छु नि है।
कहिलेको एकछिनमा, अस्ति पनि एकछिन कुरा गरेको होइन मैले।
नउठा त फोन नउठा
त्यति राम्रो गरी, त्यति मिठो गरी सम्झाएको हो कि होइन?
म
अर्का घरमा त्यो आनन्दले रक्सी खाएर बसेको छ, अझ को हो भन्ने लाग्छ पचेको मान्छे। म यो घरको मालिक नि हौ, तपाईँ चाहिँ को हो? को हो यो झ्याप्ले चाहिँ बहिनी?
झ्याप्ले? किन झ्याप्ले? तपाईँको म झ्याप्ले हो यहाँ? हो, म यो घरको पाहुना हुँ, पाहुना, पाहुनामा मान्न आइरहेको छु। तपाईँको यहाँ कुनै किसिमको चाहिँ नि तपाईँको बेइज्जती गर्न आएको होइन, पाहुना मान्न आएको।
होइन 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 होइन
किन होइन?
होइन।
ए भाइहरू, हामी यहाँ पाहुना मान्न आएको होइन।
हो।
झ्याप्ले के झ्याप्ले? यो गाली खान आएको म यहाँ।